नमस्ते, 안녕하세요। ल, आज हामी 21 सेटको बारेमा छलफल गर्न गइरहेका छौँ। यसमा चाहिँ थाम खुरिमल फोगो मानुन थाना मुन्जाङल कोरुसिप्सियो भनेको छ। एउटा चित्र दिएको छ। खुरिम भनेपछि चित्र भइहाल्यो, फोगो भनेको हेरेर, मानुन थाना मुन्जाङ भनेको थाना भनेको शब्द अथवा मुन्जाङ भनेको वाक्य छान्नुहोस्, कोरुसिप्सियो भने छान्नुहोस् भनेको छ है। अब एउटा चित्र दिएको छ, यहाँ लेखेको छ कोरिबनिदा भनेको छ, छङइमनिदा भनेको छ, छुरिबनिदा भनेको छ, अनि रिम भनेको रिम है। अब कुरिबनिदा भनेको के हो भन्ला भने यो काठमा खाल्टो पार्ने, काठ खन्ने, काठलाई काट्ने सानो हुन्छ नि, छिनो हुन्छ नि, छिनो है, त्यसलाई कुल भन्छ। अनि छङ भनेको चाहिँ यो भित्ता फोर्ने छिनो भयो है। यो चुल भनेको रेती, यो हाते आरो हुन्छ नि, आरोहरूमा धार लगाउने रेती भयो। रिम भनेको चाहिँ ड्रिल गर्ने मेसिन भयो है, सानो ड्रिल गर्ने ऊ हुन्छ नि, त्यसलाई रिम भन्छ। भनेपछि यो चाहिँ के भयो त भन्ला भने यो चाहिँ छङ भयो है। छङ भनेको चाहिँ यो, यसले चाहिँ के गर्छ, भित्तामा यो कङ्क्रिटहरू भित्ता फोड्ने काम गर्छ, यसले काठ काट्ने काम गर्छ, काठमा टुक्रा पाल पार्ने, होमो त्यो खाल्टाखुल्टी पार्ने काम गर्छ। यसले के गर्छ, यो के हो, यो चाहिँ रेती हो है, धार लगाउने काम गर्छ। रिमले चाहिँ ड्रिलमा पाल पार्ने काम गर्छ है। अब यसको एन्सर चाहिँ हुन्छ छङ। अब 2 नम्बरमा जाउँ। 2 नम्बरमा पाइप काटेको देखाएको छ, अनि यहाँ के गरिरहेको छ भन्ने छ है। मोसुल फाक्गो इसुम्दा है, मोसुल फाक्दा भनेको चाहिँ काँटी ठोकेको भनेको है। खोमल तुलको इसुम्दा भनेको पाल पार्नु, पाल पार्नु। यो मोसुल फाक्दा भनेको काँटी गाड्नु है, काँटी गाड्नु। अनि खोमङ्गुल थादुङको इस्मिदा भनेको पाललाई चाहिँ चिप्लो बनाउनु है। खोमङ भनेको पारिसकेको पाललाई चिप्लो बनाउनु, त्यसलाई मिन बनाउनु, स्मुथ बनाउनु है। अनि फाइपो छारुको इस्मिदा भनेको चाहिँ यो पाइप हो, यो काटेको छ, यसले के भयो त फाइपो छारुको इस्मिदा। एन्सर भयो 4 नम्बर। अब जाउँ हामी 3 नम्बरमा जाउँ। यसमा फिनखाने थर्गाल खाजाङ आलमाजुन। अब एउटा चित्र दिएको छ, त्यसमा 3वटा शब्दको बक्स छ मध्ये एउटा बक्समा डट डट छ, अनि इसु लेखेको छ, फाइसु, पाइसु, फाइसु र फैसु है। अब यो भाइसु भनेको के हो भने काठहरू च्याप्न प्रयोग गर्ने साधन हो, यसलाई चाहिँ के भन्छ, भाइसु भन्छ। एन्सर हुन्छ 3 नम्बर। अब यसको लागि चाहिँ तपाईँले वर्ड मिनिङ जान्नुपर्छ है। वर्ड मिनिङ नजानेसम्म, स्पेलिङ नजानेसम्म यसको कुनै उपाय छैन, कुनै क्ल्यु पनि छैन, केही पनि छैन, कुनै लजिक पनि छैन है। तपाईँले चाहिँ यसलाई के भन्छ, यसको स्पेलिङ के हो घोकेर नै जान्नुपर्छ, अरू यसको विकल्प केही पनि छैन। अब जाउँ हामी 4 नम्बरमा एउटा फ्यौजी। अब एक्जाममा त यस्तो फ्यौजी आएको छ छैन, कसैलाई आउँछ कसैलाई आउँदैन, आउन त आउने मोडेलभित्रै पर्ने हो, बुकभित्रै कुरा हो। अब यहाँ के भनेको छ भने के चित्र छ, एउटा ढोका अथवा कुनै चिज देखायो, यतापट्टि एरो देखाएको छ। अब यहाँ चाहिँ के भनेको छ भने ओरुनचोक्रो स्लाइडिङ मुन भनेको छ। स्लाइडिङ भनेको स्लाइडिङ गर्ने होइन, स्लाइडिङ गर्ने मुन ढोका भनेको है। अनि वेन्चोक स्लाइडिङ डुव भनेको छ। डुव भनेको डोरलाई डुव भनेको यो रोमनमा लेखेको। अब आजभोलि किताबमा हाम्रो यो नयाँ किताबमा चाहिँ इङ्ग्लिस वर्ड पनि युज गरेको छ कोरियनहरूले, त्यही भएर यो वेन्चोक्रो भनेको बायाँतिर स्लाइडिङ गरेको ढोका, यो चाहिँ ओरुनचोक भनेको दायाँतिर स्लाइडिङ गरेको ढोका। वेन्चोक्रो थाङ्गिमन एलिनु भने थाङ्गिँदा भनेको तान्नु है, यसरी तान्नु। वेन्चोक भनेको बायाँतिर तान्यो भने खुल्ने, यो चाहिँ ओरुनचोक थाङ्गिमन भनेको दायाँतिर तान्यो भने खुल्ने ढोका भनेको है। अब यो चाहिँ तान्दा फेरि होइन, यो चाहिँ स्लाइडिङ गरेको, तान्दा फेरिको चाहिँ तपाईँको यसरी ढोका खुलेको नखुलेको चित्र दिन्छ। यो अस्तिको सेटमा राखेको थिएँ मैले होइन। आजकोमा चाहिँ स्लाइडिङ छ। स्लाइडिङ भनेको मिदाजी पनि भन्छ, यसलाई स्लाइडिङ पनि भन्छ। यसलाई चाहिँ अहिले मैले यहाँ स्लाइडिङ लेखेको छु। ओरुनचोरो स्लाइडिङ मुन भनेको दायाँतिर तान्दाखेरि खुल्ने ढोका, यो के भयो त ओरुनचोक्रो स्लाइडिङ मुन भयो है। अब 5 नम्बरमा अन्डरलाइन। अब बुकमा त अन्डरलाइन छ, हिजो अस्तिको एक्जाममा अन्डरलाइन क्वेसन आएको छैन भन्ने कुरो सुनिएको छ। अब कुनै सेटमा आउन सक्छ, तपाईँहरू अझै 2-3 महिना 3-4 महिना एक्जाम दिँदै जानुहुन्छ होइन, कुनै न कुनैलाई आउन सक्छ, अन्डरलाइन पनि हामीले हेर्नुपर्छ। अब यहाँ खुनुन यहाँ छिङ्गु एगस फेन्जिरुल फादासयो भनेको छ। यो फादासयको भर के हो भन्नुला भने फात्ता हो है।
आत्तालाई हामीले पास्ट फर्ममा चेन्ज गर्दाखेरि के हुन्छ? आ साउन आएपछि के हुन्छ? आशय हुन्छ, फादसय है। यो मिले जस्तो छ, यो सेन्टेन्स मिले जस्तो छ, अरू पनि हेरौँ न है। छनु अझै छेगुल इल्गसयो भनेको छ। यो इल्गसयको भर के हो भन्नु भने इग्दाबाट आएको, इग्दाको भिएसटी के हुन्छ? इल्ग हुन्छ। यी साउना र फाछीमा आएपछि के हुन्छ? इल्गसयो, यस्तो हुन्छ है। इल्गसय हुनु पर्यो, यहाँ स लागेको छ, यो मिलेन। अनि नालसिका छुवस खाम्गे खाल्यसय भन्छ, खल्लिदा हो, खाम्गे खल्लिदा भरबाट आएको हो। खल्लिदामा चाहिँ के छ भन्नुला भने पास्ट गर्दाखेरि खल्यसय, यस्तो खालको खल्यसय हुनु पर्थ्यो, तर यहाँ के भनेको छ? खाल्यसय भनेको छ, यो पनि मिलेन। अनि छमसिम मागस नुन्दे मासी अपसय हो, मगस नुन्दे है, मगस मग्दाबाट आएको है, मग्दाबाट आएको, मग्दाको भिएसटी तपाईँको मग भयो। अनि आशय असय नुन्दे उन्दे आउँदाखेरि चाहिँ के हुन्थ्यो? अ आएपछि के हुन्थ्यो? मगस नुन्दे हुन पर्थ्यो, यस्तो हुनु पर्थ्यो, तर यहाँ मग आस छ, यो आस पनि मिलेन। के भयो त अब? हाम्रो भयो खुनुन छिङ्गु हेरेको छ, उसले चाहिँ साथीबाट चाहिँ फेन्जी भन्ने चिठी चाहिँ फादर सय भनेको पायो। एन्सर हुन्छ 1 नम्बर है। अनि 6 नम्बरमा चाहिँ के छ भने फिस्तान माल छ। फिस्तान माल भनेको उस्तै कुरा, फान्दे माल फिस्तान माल त याद छ नि तपाईँहरूलाई। फुरुल कुदा भनेको छ। फुरुल कुदा भनेको आगो निभाउनु, आगो निभाउनु होइन, फुरुल कुदा आगो निभाउनु। अनि यसको फिस्तान माल है, उस्तै कुरा है, उस्तै सिमिलर अर्थ दिने है। छिनहादा भनेको गाढा हुनु, गाढा हुनु, कुनै स्वाद गाढा हुन्छ, कुनै रङ गाढा हुन्छ, त्यस्तो हो। अनि छनुवाहादा भनेको फोन गर्नु, छङहादा भनेको निश्चित गर्नु, अनि छिनुवाहादा भनेको चाहिँ बल्ल आगो निभाउनु है। यो के हो त? आगो निभाउनु। अब आगो निभाउनुको फिस्तान माल, फुरुल कुदाको छिनुवाहादा भयो है। एन्सर कति भयो त यो भन्नुला भने एन्सर भयो 4 नम्बर है। त्यो अब हामी 7 मा हेरौँ है त। 7 मा चाहिँ के भनेको छ भने थोङजाङुल मान्द्रुन नाल्चा अन्जेमनिका भनेको छ। थोङजाङ भनेको बैंक पासबुक बनाएको डेट कहिले भनेको छ। उरी उनेङ भनेको बैंकको नाम, हाम्रो नेपालमा नबिल बैंक, हिमाल बैंक, हिमालय बैंक एक भने जस्तै बैंकको नाम भयो। खिममिन्सु भनेको मान्छेको नाम भयो, उहाँले बनाउनु भएको उहाँको नामको एकाउन्ट भयो, यो थोङजाङ पासबुक भयो। उरी उनेङ छोङहाप थोङजाङ भनेको छ। उरी उनेङ भनेको हाम्रो बैंकको छोङहाप भनेको एकीकृत भनेको के एकीकृत थोङजाङ, त्यो एकाउन्टको नाम हो, विभिन्न एकाउन्टको नाम हुन्छ, त्यो एकाउन्ट नाम भयो। खेजुवा बनाऊ भने एकाउन्ट नम्बर भयो, बैंक एकाउन्ट नम्बर। एकाउन्ट नम्बरमा चाहिँ तपाईँको छिलफाल ओ छिलफाल इल ओ सा फाल, यो चाहिँ तपाईँको एकाउन्ट नम्बर हो। खेसल इल्सा भनेको छ नि, खेसल इल्सा भनेको चाहिँ यो बनेको दिन, बनेको दिन अथवा मिति कहिले बनेको त भन्नुला भने इछन इसिब ओनेन सिबिरोल इसिबिलमा बनेको, 2025 को 11 महिनाको 20 गते बनेको। अब यहाँ के भनेको छ? नाल्चा भनेको छ। नाल्चा भनेको मिति। अब खिमिन्सु भनेको मान्छेको नाम, मान्छेको नाम र मिति मिल्ने कुरै भएन। उरी उनेङ भनेको हाम्रो बैंक, यो पनि भएन, यहाँ मिति सोधेको छ। के सोधेको छ? यो बनेको मिति भन्नुहोस् भनेको छैन। अनि सिबिरोल इसिबिल इम्दा भनेको 11 महिना, सिब इल ओल, सिब इल ओल भनेको 11 महिना सिबिल बन्यो। इसिब भनेको इसिब, इल भनेको गते, यो इल भनेको के हो? गते होइन। अब यसमा चाहिँ के हुन्छ? सिनो नम्बर प्लस ओल अथवा सिनो नम्बर प्लस इलले के जनाउँछ? ओलले जनाउँछ महिनाको नाम जनाउँछ, इलले जनाउँछ के? गते। अब 10लाई के भन्छ? 10लाई भन्छ सिब, एकलाई भन्छ इल। अब सिबिल भएन, सिबिरोल भनेको 11 महिना भयो, अनि 2 भनेको इ, अनि सिब भनेको 10, दुईटा 10 भनेको 20 भयो, इ सिबिल भयो, 20 गते भयो, एन्सर हुन्छ यही। अनि अर्को भनेको छ 4 नम्बरमा चाहिँ छिलफाल ओ छिलफाल इल इ ओ सा फाल इम्निदा भनेको चाहिँ यो चाहिँ एकाउन्ट नम्बर हो, यो मिलेन। यहाँ यी थोङजाङ खेजुवा बनाउ अल्मा इम्निका भनेको भए मिल्थ्यो होला, यो थोङजाङ मिलेन, यो सहिलो क्वेसन छ, यो एन्सर हुन्छ 3 है त।
अब जाउँ हामी 8 नम्बरमा, खुरिमुल वा खानगेनु नेउङ। यहाँ चित्र दिएको छ, त्यो चित्रको सम्बन्धित भाषा है त। नेउङ भनेको विषयवस्तु के हो? अब बुलडोजर भनेको छ, खुल्छाकी छ, खुल्छाकी र बुलडोजर छ। बुलडोजर त यो हुँदै होइन है, बुलडोजरको त हेर्नै परेन। यो खुल्छाकी हो, यो पनि खुल्छाकी हो, यो पनि खुल्छाकी हो। खुल्छाकीले गर्ने काम हेरौँ। हुगुल काक्कायो भनेको छ अनि ताङुल फायो भनेको छ है। हुगुल काक्कायो भनेको चाहिँ माटो काट्ने भनेको, यसले माटो काट्ने चाहिँ अरूको डोजर बुलडोजर जस्तोले हो हैन। अनि यो ताङुल फादा भने जमिन खन्ने, जमिन खन्ने काम चाहिँ के गर्छ, यसले गर्छ है। खुल्छाकीले चाहिँ ताङुल फायो भनेको खुल्छाकी भयो, यसले के गर्छ, ताङुल फादा गर्ने काम गर्छ है। ताङुल फादा भनेको जमिन खन्ने है त। ल अब जाउँ हामी 9 नम्बरमा। 9 नम्बरमा पनि के छ भन्नुला भने खन्गेनु नै छ है। थाम थाना वा खन्गेनु गर्छन् मौसमको। त्यहाँ चाहिँ चित्रमा थियो होइन, यो चित्रसँग सम्बन्धित कुरा थियो, त्यसको व्याख्या गरेको थियो, यो किताबसँग रिलेटेड भयो, यो पनि किताबसँग रिलेटेड नै हो है। खन्गे यस्तो पनि छ हाम्रो बुकमा। अब युक्जो भनेको छ, युक्जो भयो, मूल भयो, स्याम्पू भयो, सुगन भयो, योसँग केसँग सम्बन्धित छ? मोक्योक, उन्दोङ, एउरी, छङ्सो है। अब के भयो? मूल भने पानी, स्याम्पू भने स्याम्पू, सुगन रुमाल, युक्जो भनेको बाथटब नुहाउने ठाउँ, अनि यो मोक्योक भनेको के हो त? यो भनेको नुहाउनु भयो है। योसँग सम्बन्धित यो यौरी भने खाना पकाउनु, छङ्सो सफा गर्नु, उन्दोङ व्यायाम गर्नु, यो मिलेन है। अब जाउँ हामी 10 नम्बरमा फान्देमाल है। फान्देमाल चाहिँ के छ? विपरीत अर्थ चाहिँ भन्नुला भने खिगेरो ममछुदा। खिगे भने के हो? खिगे भनेको मेसिन है, ममछुदा भनेको रोकिनु, मेसिन चलिरहेको मेसिनलाई रोक्नु, मेसिन स्टप गर्नु। अब त्यसको फान्दे भनेको थाहा छ नि, फान्दे भनेको विपरीत। अब फान्देको विपरीत के हुन्छ भन्नुला भने यसको ममछुदाको विपरीत के हुन्छ? नकनक हादा भनेको सफिसियन्ट हुनु क्या, पुरा हुनु अथवा प्रशस्त हुनु, प्रशस्त हुनु। छुङदान हादा भनेको रोक्नु, छाक्दोङ हादा भनेको सञ्चालन गर्नु, अनि तपाईको छङ्जी हादा भनेको रोक्नु हो। अब विपरीत खोजेको छ, मेसिन रोक्नुको विपरीत रोक्नु हुन्छ कि रोक्नु हुन्छ कि सञ्चालन गर्नुहुन्छ कि प्रशस्त हुनुहुन्छ त? रोक्नु के हुन्छ? सञ्चालन गर्नु। ममसुदा के हुन्छ? छाक्दोङ। यदि फिस्तान माल भनेको भए, यहाँ फिस्तान भनेको उस्तै अर्थ दिने भनेको भए कि यो हुन्थ्यो कि हुन्थ्यो, तर एउटा मात्रै मिल्ने हुन्थ्यो, फेरि अरू मिल्दैन थियो होइन, एउटा यसमा अर्को अप्सन राख्नु पर्थ्यो। यो छुङदान हादान रोक्नु हो, छङ्जी हादान रोक्नु हो, ममसुदान रोक्नु हो, फान्दे भनेकोले रोक्नुको फान्दे सञ्चालन गर्नु छाक्दोङ हादा। ओके ल, अब आयो हाम्रो अहिलेको नयाँ मोडेलको यो क्वेसन है त। अब यसमा चाहिँ के भनेको छ भने वाजेगा नासुल्ते थेछ योरेङ भनेको छ। वाजेगा नासुल्ते भनेको आगो लागि भएको बेलामा, के भएको बेलामा? आगो लागि भएको बेलामा होइन, आगो लागि भएको बेलामा, भएको बेला। थेछ भनेको समाधान गर्ने, त्यसलाई भन्छ ट्याकल गर्ने, जुन्ने, सामना गर्ने, सामना गर्ने। योरेङ भनेको निर्देशनहरू, निर्देशन है त, सामना गर्ने निर्देशन, सामना गर्ने निर्देशन है। वाजेगा नासुल्ते थेछ योरेङ भनेको छ। माथि के भनेको छ हेडिङ भने थाम न्योङ्गा सुनसय माके। थाम न्योङ्गा भने यो दिएको न्योङसँग, सुनसय माके भनेको क्रमबद्धसँग मिल्ने, खुरिम भन्ने चित्र चाहिँ खोरुसिप्सियो छान्नुहोस् भनेको अहिले आएको नयाँ मोडेलको क्वेसन पहिलो दिन आएको थियो, त्यसपछि चाहिँ कसैलाई आइराखे पनि होला है, आउन पनि सक्छ। बुकमा फर्मेट भएपछि त्यही अनुसार पनि हामी प्र्याक्टिस गरौँ न। अब तपाईँलाई मैले अस्ति पहिलोचोटि पनि भनिसकेँ, यो क्वेसनमा आत्तिन डराउनु पर्ने केही पनि छैन। सबभन्दा पहिला हामीले यो चित्रलाई हेर्ने होइन, सबभन्दा यहाँ लेखेको कुरा हेर्ने हो। यसको आधारमा 1 नम्बरमा यो, 2 नम्बरमा यो, 3 नम्बरमा यो र 4 नम्बरमा यो कुरो बुझ्ने। यो बुझिसकेपछि 1 नम्बरमा भनेको कुरासँग मिल्ने चित्र कति नम्बरमा छ त्यो हेर्ने, 2 नम्बरमा भनेको कुरासँग मिल्ने चित्र हेर्ने, 3 नम्बरसँग मिले भनेको 3 नम्बरको भनाइसँग मिल्ने चित्र हेर्ने, 4 नम्बरसँग भनेको भनाइसँग मिल्ने चित्र हेर्ने अनि ट्याक्क हामीले एन्सर छान्ने। फुरिया उइचिगो खेङ्बो नुर्गी, फुरिया भनेको आगो लाग्यो आगो लाग्यो भनेर उइचिगो भन्ने आवाज निकालेर खेङ्बो नुर्गी भनेको अलार्म, त्यो साइरन होइन, इमर्जेन्सी बेल चाहिँ दबाउने, यो भनेको त्यो भयो। यो भनेको भनाइ कुन मिल्छ, कहाँ छ दबाएको भन्नुलाई पनि यो दमा दबाएको छ, द है। अनि सोहागी 2 नम्बरमा के गर्ने, सोहागी रुल सायङ रहेछ। सोहागी भनेको अग्नि नियन्त्रण सिलिन्डर प्रयोग गरेर फुरुल छिन्हाप निदा, फुल भनेको आगोलाई चाहिँ छिन्हाप आगी भनेको एट्याक गर्ने, निभाउने कोसिस गर्ने। आगो लगेको निभाउन कहाँ कोसिस गरेर चाहिँ यहाँ चाहिँ यो के भयो, यो र भयो है, रमा छ यो। अनि 3 नम्बरमा सोहागा अरेप्तामेन, सोहागा भनेको निभाउनलाई, अरेप्तामेन गाह्रो भयो भने छुक्सी थेपिहागी तुरुन्तै हामी त्यहाँबाट सुरक्षित हुने, थेपिहागा भने आजा भनेको सुरक्षित हुनु, सुरक्षित हुनु, त्यहाँबाट भाग्नु। यी भाग कहाँ छ, गमा छ, गमा छ। अब सोबांश इलिल खुए चुक्सी एल्ला खादी, अनि केमा फोन गर्नु पर्यो हामीले, सोबांश भनेको दमकल अफिसमा 119मा इलिल खुमा चुक्सी भने तुरुन्तै एल्ला खादी भनेको सम्पर्क गर्ने। यो कहाँ भनेको छ, यी सम्पर्क गरे कहाँ छ, नमा छ। अब हेर्नुहोस्, अब छान्नुहोस् द र ग न, द र ग न कहाँ छ हेर्नुहोस् है त। अब यो सारीसित मेटिन्छ, यो तल दुईटा अप्सन मेट उ रहेछ, हेर्नुहोस् है त। द र ग न भनेको छु मैले है, द र ग न, यी द र ग न नि, द 1 नम्बर, त्यो यो 1 नम्बर, यो 2 नम्बर, यो 3 नम्बर, यो 4 नम्बर हो नि। त्यो भनेको मिल्ने 1 नम्बर यो भयो, र भनेको यो 2 नम्बर भयो, ग भनेको तपाईँको यो भयो हैन। यसलाई हामीले यसलाई 3 नम्बर भनौँ, अनि यो 4 नम्बरको कुरो यो भयो है, द र ग न। अब यसलाई गणद्वारा दिन पनि सक्छ, एबिसी दिन पनि सक्छ तपाईँहरूलाई होइन, एबिसिडी जे एबिसी जे दिन पनि सक्छ, त्यो खासै के मतलब भएन। यसरी छान्नु पर्यो। यसमा तपाईँले आत्तिनु पर्ने कुरा केही छैन, यहाँ लेखेको कुरा बुझिदिनु पर्यो। धेरै कुरा व्याख्या गरे हुन्छ, त्यो भने अनुसार चित्र छान्ने हो, के त यसमा के गाह्रो छ र। सिस्टम अलिकति छान्ने सिस्टम अहिलेसम्म नआएकोले के के नै गाह्रो जस्तो फिल गर्नुभएको, तर यसमा यहीँ व्याख्या गरे हुन्छ, त्यसको अनुसार चित्र छान्ने हो। चित्र छान्दा झुक्किनु भएन, नझुक्किकन अब एक्जाम हलमा त डराउँछ नि त, आत्तिन्छ नि त होइन। अब ग द र न हो कि के हो कसो हो अलि आत्तिन्छ। यसलाई चाहिँ यस्तो क्वेसन म यसरी तयार गर्छु, आत्तिन्न, म डराउँदिनँ भनेर तपाईँले पहिल्यै माइन्ड मेकअप गर्नुभयो भने यो क्वेसन बिग्रिँदैन। ल अब जाउँ हामी 12 नम्बरमा है त। यो फिन खाने है त। यी स्मार्टफोन खिनुङी मानास, यी स्मार्टफोन भनेको स्मार्टफोनको खिनुङ भनेको फङ्सन, कामहरू, त्यसको फङ्सन चाहिँ मानास धेरै भएर 6 मिनट सुरुमा चाहिँ अरिप सिम्दा सुरु सुरुमा चाहिँ गाह्रो हुन्छ है, गाह्रो भयो। सायुङ सल्मेङ्स, सायुङ सल्मेङ्स भने क्याटलग, त्यहाँ प्रयोग गर्ने कुराको व्याख्या, सायुङ भनेको प्रयोगको, सल्मेङ्स भनेको व्याख्या पत्र, व्याख्या पत्र। फो आदो भन्नु र फादो एउटै हो है, यो फादो र फोआदो एउटै हो। हेरे पनि खिनुङुल ए हाजी मोथे, खिनुङ भनेको फङ्सन चाहिँ ए हाजी मोथे सिम्दा बुझ्न सकिन। फुइमेन देखियो भने इल्गदो पढे पनि, पढे पनि इल्गुमेन पढ्यो भने। अब यो गाह्रो छ। सायुङ सल्मेङ्स प्रयोग गर्ने क्याटलगहरू त्यो व्याख्या गरेको पत्र चाहिँ पढे पनि ए हाजी मोथे सिमिदा भनेको बुझ्न सकिन भने के भयो त इल्गदो, इल्गदो भनेको पढे पनि। यहाँ के जान्छ 3 नम्बरको इल्गदो जान्छ है। ल अब अर्को हेरौँ। 13मा चाहिँ के छ भने छोइगुन आजभोलि इल्गेउछा भनेको छ नि, इल्गेउछा भनेको बिहान दिनभरिको तापक्रममा आउने परिवर्तन। इल्गेउछा भनेको दिनभरिको तापक्रममा आएको परिवर्तन है। जस्तो आजभोलि के छ, बिहान चिसो छ, दिउँसो गर्मी छ है, अनि बेलुका फेरि चिसो हुन्छ, त्यसलाई भन्छ त्यो बिहान बेलुकाको तापक्रमको डिफरेन्सलाई चाहिँ भन्छ इल्ग्योछा भन्छ होइन। छोइगुन आजभोलि इल्ग्योछागा खुगो, बिहान बेलुकाको तापक्रम चाहिँ डिफरेन्स चाहिँ धेरै भएर नाल्सीका मानी छुवा जसमिदा मौसम चाहिँ चिसो हुँदै गएको छ। बिहान चिसो छ, बेलुका चिसो छ, दिउँसो घाम लागेको छ, गर्मी छ हैन, त्यो तापक्रम चाहिँ ब्यालेन्स मिलेको छैन, नमिलेर अब यो छुवा जसमिदा भने चिसो हुँदै गएको छ। आछिम छनेगुरो खियोनी नाजा, बिहान बेलुकातिर चाहिँ खियोनी नाजा भनेको तापक्रम, नाजा भनेको कम भएर खाम्गी भने रुवाखोकी, खल्लिगी भन्ने लाग्ने चाहिँ सिपसिमिदा सहिलो छ। बिहान बेलुका रुवाखोकी लाग्ने चाहिँ सहिलो छ किनभने चिसो छ। इरन नाल्सिए थेपिएस, यस्तो नाल्सी भनेको मौसममा थेपिएस भने सुरक्षित भएर ओइछुल हाल्ते भनेको बाहिर जाने बेला, बाहिर जाने बेला, इबुल भनेको लगाउने, लगाउने ओसुल मिरी छुन्बी हेया लगाउने, याल्बुन फाल्गुन केकुथान तुगाउन हैन, तुकाउन, तुकप्ता भनेको बाक्लो, बाक्लो, केकुथादा भनेको सफा, याल्बुन भनेको पातलो, फाल्गुन भनेको उज्यालो है, उज्यालो कपडा। अब कस्तो कपडा त चिसो भएन के कपडा, कस्तो कपडा लगाइन्छ? तुकाउन, थुक्काउन है, थुक्काउन ओसुल मिरी छुन्बी हे या हामी त पहिल्यै तयारी गरी राख्नु पर्छ है। यस्तो बेलामा इबुल भनेर लगाउने, तुकाउन भनेको के भयो, कहाँबाट आएको भनेर भने एडजेक्टिभ छ नि, एडजेक्टिभमा उन अथवा न्युन प्लस नाउन, यसले के जनाउँछ? ओ जनाउँछ। यो नाउनको मोडिफाइड नाउन ग्रामर हो है, यो ग्रामर हामी पढिसकेका छौँ। वेचुल हाल्ते इबुल थुक्काउन ओसुल मिरी छुन्बी हेया हामीलाई तयारी गर्नु पर्छ। एन्सर हुन्छ 4 नम्बर, यसको एन्सर हुन्छ 4 नम्बर है। ल अब जाउँ हामी अर्को नम्बरमा। भिजा एन्जाङ ए थेस, भिजा भनेको भिसा, एन्जाङ ए थेस भनेको थपको लागि, थप गर्न। खुङकुमहान गसी यसो भनेको क्युरियोसिटी, उत्सुकता, तपाईँले जान्न चाहेको कुरा छ। तपाईँको भिसा सकियो, अब थप्नु पर्यो नि, थपको बारेमा खुङकुमहान गसी सुमिदा नुनगत भन्ने कुरा हो नि, जान्न चाहेको बुझ्न चाहेको कुरा चाहिँ सुमिदा भनेको छ। खुरेस छोरीको खल्ली सामुसो ए इमिग्रेसन अफिसमा है, छोरीको खल्ली सामुसो भनेको इमिग्रेसन अफिस, अध्यागमन अफिसमा चाहिँ छन्वा हेस फोन गरेर खेयाक हारेको हामीदा, खेयाक भनेको सम्झौता गर्ने, एग्रिमेन्ट गर्ने विचार गरेको छु। सिनको हारेको उजुरी गर्ने विचार गरेको छु। सन्जङ हागो सुमिदा, सन्जङ भनेको छनौट हो क्या, छनौट है। यो सन्थेक भन्छ, सन्थेक, सन्थेक भनेको के हो? छान्नु हो नि। सन्थेक हागो सुमिदा हारेको, सन्थेक हारेको हामीदा, मुनुई हारेको हामीदा भनेको चाहिँ सोधपुछ गर्ने विचार गरेको छु हैन, सोधपुछ गर्ने विचार गरेको छु। मुनुई हादा भनेको इन्क्वायरी गर्ने, सोधपुछ गर्ने। भिजा एन्जाङे थेस भिजाको थप गर्नको लागि। खुङकुमहान गसी सिमदा मलाई क्युरियोसिटी भएको, जान्न चाहेको, उत्सुकता भएको कुरा केही छ। खुरेछ त्यसैले छोरीको खल्ली सामुसो इमिग्रेसन अफिसमा छनुवा एस फोन गरेर मुनुई हारेको हामीदा भनेको सोधपुछ गर्न चाहन्छु। सिन्गो हारेको हामीदा भनेको चाहिँ के हो भन्नुलाई भने कुनै घटना घट्यो, दुर्घटना भयो, आपराधिक कामहरू भयो भने हामीले आधिकारिक ठाउँमा, सम्बन्धित ठाउँमा, पुलिस स्टेसनमा, सोभांशहरूमा चाहिँ उजुरी गर्ने, रिपोर्ट गर्ने, लिखित अथवा मौखिक रूपमा अथवा फोन गरेर गरिने केही कुराको सहयोगको याचना गरेर, सहयोग मागेर गर्ने उजुरीलाई चाहिँ सिन्गो हादा भन्छ। मुनि हादा भनेको सोधपुछ, इन्क्वायरी गर्ने, मेरो भिसा सकिन लाग्यो, अब मैले के गर्ने होला, कसो गर्ने होला भनेर इन्क्वायरी गर्ने चाहिँ मुनि हादा भन्छ। यसलाई छोरी खल्ली समस्या सिन्गो हारेको हामी त भन्न मिल्दैन। उजुरी गर्ने होइन, रिपोर्ट गर्ने होइन, हामीले इन्क्वायरी गर्ने हो, सोधपुछ गर्ने हो है त। ल अब जाउँ हामी 15 नम्बरमा। नाल्सीका मानी छुवसमिदा, नाल्सीका भने मौसम मानी छुवसमिदा ज्यादै चिसो भयो। ओरिनुन थुङसाने खासमिदा, हामी थुङसान भनेको पहाड चढ्यौँ। मौसम चिसो भयो, हामी पहाड चढ्यौँ। मौसम चिसो भयो खुरेस त्यसैले पहाड चढ्यौँ। खुरना तर पहाड चढ्यौँ। खुरिगो अनि पहाड चढ्यौँ। खुरमुरो तसर्थ पहाड चढ्यौँ। के हुन्छ त अब? नाल्सीका मानी छुवसमिदा मौसम ज्यादै चिसो थियो तर हामी चाहिँ थुङसान खासमिदा भनेको तर पहाडमा गयौँ, तर गयौँ, चिसो भए पनि गयौँ भन्नु खोजेको है। एन्सर हुन्छ 2 नम्बर। ल अब जाउँ हामी 16 नम्बरमा है त।
के भनेको छ? सलमेङे मान्नुन अवी भनेको छ। अवी भनेको शब्दार्थ है, एउटा केही कुरा व्याख्या गरेको छ अनि त्यो कुन शब्दको बारेमा व्याख्या गरेको हो त्यो छान्नु पर्यो क्या। सागोना छिलफेङ दुङल फाल्सेङ हेसुल्ते, सागो भनेको दुर्घटना वा छिलफेङ भनेको रोग आदि, फाल्सेङ हेसुल्ते भनेको देखा परेको बेलामा, देखा परेको बेला। फोसाङुल फातिवेश, फोसाङ भनेको क्षतिपूर्ति, क्षतिपूर्ति पाउनको निम्ति हैन। फोमे खाइभान सारामी, फोमे भनेको बिमामा, खाइभान सारामी भनेको दर्ता गरेको मान्छेले फोम होइसा ए बिमा कम्पनीमा, छङ्गी छग्रो भनेको नियमित, नेनुन थोन भनेको बुझाउने, थोन भनेको पैसा। सागोना छिलफेङ दुङ आदि दुर्घटना भयो अथवा रोग लाग्यो भने त्यस्ता फाल्सिङ हेसुल्ते देखा परेको बेलामा फोसाङुल फातिवेश क्षतिपूर्ति पाउनको लागि फोमे खाइभान सारामी भनेको बिमामा दर्ता गरेको मान्छेले फोम होइसाए भनेको बिमा कम्पनीमा छङ्गी छग्रो निरन्तर रूपमा नेनुन थोन भनेको बुझाउने पैसा। दुर्घटना नहुँदा, रोग नलाग्दा फेरि आफूले सही सलामत भएर इन्कम गरिरहँदा फेरि भवितव्य पर्ला, भोलिका दिनमा यस्तो होला भनेर पहिला हामीले पैसा बुझाउँछ नि बिमा कम्पनीमा, हो त्यो पैसालाई के भनिन्छ भनेको त्यो पैसा भनेको फोसाङगुम क्षतिपूर्ति रकम। फेङ्गुन फी हस्पिटलकोमा बुझाउने पैसा, हस्पिटलको बिल। फोमन्यो भनेको बिमा शुल्क, फोमगुम भनेको बिमाबाट पाउने पैसा। यो फोमगुम भनेको चाहिँ यो दुर्घटना भएर पाउने हामीले प्राप्त गर्ने पैसा, बिमा कति पैसा पाइन्छ त्यो पैसा पाउने पैसालाई बिमा बापत पाउने पैसा, जुन क्षतिपूर्ति रकम छ नि, कथम कदाचित केही भएर हामीले पैसा लिनु पर्यो भने पाउने पैसालाई फर्मगुम भन्छ। फर्म न्यो भनेको चाहिँ हामीले तिर्ने पैसा, बिमामा पहिले हामीले मासिक रूपमा तिर्दै जाने पैसालाई चाहिँ फर्म, यो चाहिँ तिर्ने पैसा है त। तिर्ने पैसा भने हामीले मासिक रूपमा तिर्छौँ नि, यो सँगै सँगै निरन्तर रूपमा तिर्दै जाने पैसा, जुन बेलासम्म हामी घटना घट्दैनौँ त्यो बेलासम्म हामीले पैसा तिर्नुपर्छ, घटना घटेपछि मात्रै हामीले क्षतिपूर्ति पाउने हो। क्षतिपूर्ति पाउनलाई फर्मगुम भन्छ, क्षतिपूर्ति पाउनुभन्दा अगाडि हामीले तिर्नुपर्ने रकमलाई चाहिँ फर्म भन्छ, तिर्नुपर्ने पैसा है त, तिर्नु पर्ने पैसा। ल, यो भयो एन्सर भयो 3 नम्बर, 3 नम्बर है, एन्सर 3 है। फेरि सबैमा टिक गरिरहेको छ, कुन हो कुन एन्सर भन्नुलाई एन्सर हुन्छ 3 नम्बर। ल अब आउँछ हाम्रो 17 नम्बरमा पनि आलमा जुन अविने छ। मुल्छे फ्योमेन भनेको छ, मुल्छे भनेको सामानको, फ्योमेन भनेको सतहमा, यो सामान भयो नि, यो सामानको सतहमा फारुमेन दल्यो भने, कुदज भनेको जमेर, यो जमेर होहाको भनेको यसलाई सेक्युर गर्छ, सुरक्षा गर्छ। र सेगुल इफ्य छाङसिक योग्वादो, सेगुल इफ्य छाङसिक योक्वादो भने सेक भनेको रङ, इफ्य भने लागेर, रङ लागेर, त्यहाँ रङ लागेर चाहिँ छाङसिक भनेको रङले चाहिँ कभर गरेर भने त्यहाँ रङ लागेर, छाङसिक ख भनेको सजावटको प्रभावकारिता होइन, त्यसको इफेक्ट पनि छुनुन भनेको दिने, त्यसको प्रभाव दिने होइन, यहाँ रङ लगाएर त्यसको प्रभाव पनि दिने। 10 भनेको तरल, तरल पदार्थ, तरल पदार्थ रूपमा एरगाजी भनेको विभिन्न प्रकारको सेक्साङ भनेको रङ्ग चाहिँ इसमिदा भनेको छ है। कुनै कुरोको सतहमा तपाईँले रङ लगाउनु पर्यो होइन, यहाँ फारुमेन लगाउनु पर्यो। कुदस भनेको जम्छ, यो जम्छ, जमेर फोहो आएको त्यसलाई चाहिँ सेक्युर गर्छ, सुरक्षा गर्छ। र सेगी इफ्य भनेको रङ पनि लागेर, यहाँ रङ लागेर रङले कभर गरेर छाङसिक योक्खा भनेको सजावट होइन, डेकोरेसन सजावटको प्रभाव पनि दिन्छ र दिने। 10 भने तरल पदार्थको रूपमा एरागाजी विभिन्न प्रकारको सेक्साङ भन्ने रङ्ग चाहिँ इसमिदा हुन्छ। अब के छ? नोयाक भनेको औषधि, कीटनाशक औषधि, फिरियो भनेको मल, सिमेन्थु भने सिमेन्ट, फेन्थु भनेको रङ भइहाल्यो। यो के को बारेमा कुरा गरेको? यो रङको बारेमा कुरा गरेको। यसलाई याद गर्नुलाई एक्जाममा आउन सक्ने सम्भावनाको क्वेसन हो। अब आउला नआउला राम जाने, आउन सक्ने सम्भावना चाहिँ है।
ल अब जाउँ हामी 18 मा है। मोसेथ्यान खुरिन्जी खुरुप्सी के को बारेमा लेखेको छ भने चाहिँ होटेल इना सुकफाक्सिसल छ। होटेल भनेको होटेल, सुकफाक्सिसल भनेको बास बस्ने ठाउँ, विभिन्न वासस्थानहरू भन्नु खोजेको, होटेलहरू, अफिसतेलहरू, तपाईँको गएर के भन्छ मिनफाकहरू भयो, खन्दो भयो, रिसोर्टहरू हुन्छ नि हो होइन, त्योहरूलाई सुकफाक्सिसल भन्छ। आदि वासस्थानका सुविधा भएको ठाउँमा खोगेगी फेनहागे छिनेल सुइदोरो। खोगेक भनेको हामी ग्राहकहरू चाहिँ, फेनहागे भनेको सजिलै गरी, फेनहादा सजिलो हुनु, फेनहागे भनेको सजिलै गरी, सजिलै गरी, छिनेल सुइदोरो भनेको जीवन बिताउने गरी, त्यहाँ घुलमिल हुन सक्ने गरी। खेक्सिल भनेको गेस्ट रुम, गेस्ट रुम धागो सफा र छङदोन थेन साङथे भनेको व्यवस्थित, छङदोन थेन भनेको व्यवस्थित टक्क मिलेको अवस्थाद्वारा युजी हानुन भनेको कायम गर्ने, इरिमिदा भनेको काम हो है। होटलमा सुखफाक्सिसलहरूमा चाहिँ ग्राहकहरू चाहिँ खोगेकी फेनहागे छिनेल सिद्धरोग ग्राहकहरू चाहिँ सहिलै बसोबास गर्न सक्ने गरी खेक्सिल भनेको गेस्ट रुम, केको थागो सफा र छङदोन थेन भनेको सफा के चट्टचुट्ट सबै मिलेको व्यवस्थित भएको अवस्थाद्वारा युजी हानुन त्यस्तो अवस्थाको रूपमा चाहिँ अब राम्रो भएको अवस्थाको रूपमा चाहिँ युजी हान कायम गर्ने एरिमिदा काम हो है। सोन्निमी थोइसिल हानु, थोइसिल भनेको कोठाबाट निस्कनु, चेकआउट हुनु के। सोन्निमी तपाईँ आज होटलमा बस्नु, भोलिपल्ट बिहान 12 बजे नगएर तपाईँ निस्किनुहुन्छ, त्यसलाई भन्छ थोइसिल। सोन्निमी थोइसिल हानु कम्पनी बाहिर निक्लेपछि फाङ्गुल छङ्सो हाको कोठा सफा गर्ने। र छिम्गु भनेको छ नि, छिम्दे भनेको थाहा छ, छिम्दे, छिम्दे भनेको बेड हो नि, छिम्गु भनेको बेडमा प्रयोग गरेका सामानहरू भनेको यसको मतलब बेडसिटहरू, तकियाहरू होइन, इबुलहरू हुन्छ, फेगेहरू हुन्छ, विभिन्न तौलियाहरू हुन्छ, सुगनहरू हुन्छ नि, त्यो सबैलाई भन्छ छिम्गु। छिम्गुरु खेउछे हामी त्यसलाई रिप्लेस गर्ने। र फिरिहान बिफुम भनेको आवश्यक पर्ने सामानहरू पनि छेव नसुविधा भनेको त्यहाँ भरिदिने, राखिदिने, अब बाथरुमतिर राख्ने विभिन्न स्याम्पूहरू, फिनोहरू होइन, त्यो छियाक छिसोल हुन्छ नि, त्यो पनि त्यहाँ भर्ने। तुहान फेरि सोन्निमी फेनुई उहे, सोन्निम भनेको पाहुनाको फेनुइरुल उहे भनेको सुविधाको लागि, सहजताको लागि, सेसिम हागे इल्हामे भनेको ध्यान दिएर केयर गर्ने, एकदम सेसिम हादा भनेको ध्यान दिनु, केयर गर्नु, राम्रो गरेर काम गर्ने। र सिसल छमगम भनेको सिसल सुविधाको चेक जाँच गर्ने। सुरी योछङ भनेको बिग्रियो भत्क्यो भने सुरी भनेको मर्मतको लागि, योछङ भनेको अनुरोध गर्ने पनि गरिन्छ हैन। सुरी योछङदो हाम्निदा भनेको सुरीको लागि मर्मतको लागि अनुरोध पनि गरिन्छ। केकुथान खेक्सिरुल छेगोङ हानु, केकुथान खेक्सिल भनेको सफा गेस्ट रुम चाहिँ छेगोङ हानु उपलब्ध गराउने कुरा चाहिँ खाजाङ सबैभन्दा खुन भनेको ठुलो मुख्य भनेको उद्देश्य हो है। यो कामको उद्देश्य भनेको चाहिँ के हो भन्दा भने खेक्सिल चाहिँ केकुथान खेक्सिल छेगोङ हानु सफा टाइपको गेस्ट रुम चाहिँ उपलब्ध गराउने खाजाङ खुन सबैभन्दा ठुलो मुख्य भनेको टार्गेट उद्देश्य हो। अब के को बारेमा कुरा गरेको, सिकजेरो खन्ली, सिकजेरो भनेको खाद्य पदार्थको खाना बनाउन चाहिने सामग्रीको व्यवस्थापन। होटेल बिफुमसिल खन्ली, होटेल बिफुमसिल भनेको होटलमा आवश्यक पर्ने सामान राखेको स्टोर रुमको व्यवस्थापन है। अब बिफुमसिल भनेको विभिन्न सामानहरू राखिन्छ नि त्यो स्टोर रुममा, त्यसको खन्ली भनेको रेखदेख, यो बारेमा लेखेको छ हैन। दुईमा छ हाउसकिपिङ खातु छङ्ने, हाउसकिपिङ खातु भनेको त्यो ट्रली हुन्छ नि, हाउसकिपिङ खातुको विभिन्न सामान राखेर ट्रली लिएर हिँड्ने ट्रली, त्यो ट्रलीको व्यवस्थापन। हाउसकिपिङ अम्मु भनेको हाउसकिपिङ काम भयो, कोठा सफा गर्ने यताउता गर्ने काम सबै केले जनाउँछ, हाउसकिपिङ अम्मुले जनाउँछ। एन्सर हुन्छ 4 नम्बर। थाम खुरुल इल्गो मोसे थ्यान खुरुन्जी खुरुसु, यो पनि के को बारेमा लेख्या भनेको छ है। अब यहाँ के भनेको छ भने खोङदान छियगुन भनेको, खोङदान भनेको इन्डस्ट्री औद्योगिक है, को छियक इन्डस्ट्रीको इन्डस्ट्रियल एरिया हुन्छ नि, छियक भन्ने एरियाको औद्योगिक एरिया भनेको धेरै कम्पनीहरू भएको ठाउँलाई खोङदान छियक भन्छ। कम्पनी जस्तै यो एरियामा चाहिँ कम्पनी धेरै छ भने त्यसलाई खोङदान छियक भन्छ। खोङदान भनेको इन्डस्ट्री उद्योग, छियक एरियाको चाहिँ फिसुथान खोङजाङ भनेको उस्तै कलरका, उस्तै उस्तै डिजाइनको, उस्तै मोडेलका खोङजाङ चाहिँ मोय सबै ठाउँ मिलेर यसो मिलेर बसेको रहेको हुन्छ भनौँ, त्यहाँ बनेको हुन्छ भन्नु खोजेको यसको। फिसुथान खोङजाङदुरी मोय इस्स उस्तै ढाँचाका उस्तै डिजाइनका कम्पनीहरू चाहिँ मोय इस्स खिल छाके अरेप सुविधा बाटो खोज्न चाहिँ गाह्रो हुन्छ। जस्तो तपाईँको कम्पनी यहाँ छ, तपाईँकै कम्पनी जस्तो आकार प्रकार अर्को कम्पनीमा हुन्छ, अर्को कम्पनी हुन्छ, धेरै हुन्छ, कुन कम्पनी हामीलाई थाहा हुँदैन। खिल छाके अरेप सुविधा खुरेस खोङदाङ इप्कु एस त्यो इन्डस्ट्री एरियाको इप्कु भनेको प्रवेशद्वारमा चाहिँ मेन इन्ट्री गेटमा चाहिँ खोङदाङ अन्नेदो हुन्छ। खोङदान भनेको इन्डस्ट्रीको, अन्नेदो भनेको इन्फर्मेसन गर्ने नक्सा, जानकारी गर्ने नक्सा है। ए यहाँ बोर्डमा चाहिँ यो बाटो गए यो कम्पनी पुगिन्छ, यो बाटो गए यो कम्पनी पुगिन्छ, कम्पनीको नाम, फोन नम्बर अनि त्यहाँको लोकेसन म्यापहरू पनि त्यहाँ लेखिन्छ। त्यसलाई भन्छ अन्नेदो भन्छ, इन्फर्मेसन गाइड गरेको नक्सा। इन्नुदे हुन्छ। यगी हेर्नु नि यहाँ चाहिँ के के लेखेको हुन्छ भने खोङजाङ इरुम लेखेको हुन्छ, कम्पनीको नाम लेखेको हुन्छ। हामके सुच्चागा नम्बर पनि फेउसी थिया भनेको नम्बर पनि सङ्केत गरेको हुन्छ। जस्तो मेरो कम्पनी एबिसी कम्पनी यहाँ छ भने यो गेटमा चाहिँ एबिसी कम्पनीको नम्बर 156 हो भने एबिसी 156 यो बाटो यसरी जानु भनेर लेखेको हुन्छ है, सङ्केत गरेको हुन्छ। हो इनुन यो चाहिँ ओइबो इन्दोरी भनेको बाहिरी मान्छे है, बाहिरी मान्छेले पनि खोङजाङ छाकिगा भन्ने कम्पनी खोज्न चाहिँ स्विप तर्फ सहिलो हुने गरी अन्य जुमिदा इन्फर्मेसन दिन्छ। कसले? यो गाइडलाइन्सले है त। खोङदाङ छियागुन फिसुथान खोङजाङदुरी मय इस इन्डस्ट्रियल एरियामा चाहिँ फिसथान उस्तै टाइपका कम्पनीहरू धेरै भएर मय भनेको जम्मा भएकोले खिल छाकेका भनेको बाटो खोज्न चाहिँ अरेपसित गाह्रो हुन्छ। खुरेस खोङदाङ इप्कु भनेको इन्डस्ट्रियल एरियाको इन्ट्री गेट मेन पोइन्टमा चाहिँ खोङदान अन्नेदो भन्ने कम्पनी इन्डस्ट्रीलाई चाहिँ इन्फर्मेसन दिने गाइडलाइन्स भएको नक्सा चाहिँ इन्नुँदै हुन्छ। एगिनुन खोङजाङ इरुमगा यहाँ चाहिँ कम्पनीको नाम सँगै सुच्चा भनेको नम्बरहरू पनि चाहिँ फेउसी थियो भनेको सङ्केत गरेको हुन्छ। र इनुन यो चाहिँ ओइबो इन्दुल भनेको बाहिरी मान्छे, बाहिरी मान्छेले पनि खोङजाङ कारखाना चाहिँ छाजा खागी भनेको खोज्दै जान चाहिँ स्विप सहिलो भन्ने गरी अन्य जुम्दा जानकारी गराउँछ। के को बारेमा लेखेको हो अब हेरौँ है त। खोङजाङ उइची अन्ने, खोङजाङ ह्युमो अन्ने, खोङजाङ छेफुम अन्ने, खोङजाङ सुरी अन्ने। खोङजाङ कारखाना, सुरी भनेको मर्मत को, अन्ने भनेको जानकारी। खोङजाङ छेफुम अन्ने भने कम्पनीबाट, छेफुम भने कम्पनीको उत्पादन गरेको सामानको जानकारी, सामान हैन, सामानको जानकारी। ह्युमु अन्ने भने ह्युमु भनेको विधा हो, विधा है, विधाको जानकारी। उइची अन्ने भने के हो? लोकेसन, लोकेसनको अन्ने भनेको जानकारी। एन्सर के भयो त? यो 1 नम्बर भयो है त। कम्पनीको लोकेसनको जानकारी, यो 19 को एन्सर 1 भयो है। ल अब जाउँ हामी लास्टमा 20 नम्बरमा चाहिँ लङ क्वेसन छ, अलि लामो छ है। नियमको खातन गर्छु है। हाङ्गोए याङ्सिकप, याङ्सिकप भनेको माछा पालन व्यवसाय है चाहिँ एनगुन हे भनेको छ नि, एनगुन हे भनेको समुद्री तट, तट समुद्र भनेको नजिकै आसपास, एन भनेको समुद्रको, गुन हे भनेको नदी के समुद्रको तटीय क्षेत्रमा, अथवा एनान भनेको समुद्रभित्र नै, समुद्रकै एनान भनेको नि तटभित्र भन्नु खोजेको चाहिँ छोगे, सेउ, अरिउ, हेजोरिउ, सिपी किराहरू, झिँगे माछाहरू, माछा, अन्य माछाहरू, हेजोरियो भनेको तपाईँको त्यो खोलाको लेउ हुन्छ नि जुन हैन, मियक हुन्छ नि, मियकको सागसब्जी भनौँ न, समुद्री सागसब्जी आदि। खिउमिय भनेर हुर्काएर सुसानमूल खोङ्गुपका, सुसानमूल भनेको समुद्री उत्पादन, समुद्री माछाहरू, समुद्र उत्पादन गर्ने कुराहरूलाई चाहिँ खोङ्गुप भनेको आपूर्ति हैन, आपूर्ति र हेयाङ छाउन भनेको समुद्री स्रोतहरूलाई चाहिँ खन्लिएछ भनेको, खन्ली भनेको व्यवस्थापनमा चाहिँ छुङयुहान भन्ने महत्त्वपूर्ण एकल हामीदा भनेको भूमिका खेलेको छ। कसले? यो याङ्सिकपले, कोरियाको याङ्सिकपले माछा पालन व्यवसायले चाहिँ के के गरेको छ भन्ला भने समुद्री तट अथवा समुद्र किनारतिर वरिपरि चाहिँ यो छोगे, सेउ, अरिउ, हेजिरु जस्ता कुराहरू चाहिँ हुर्काउँदै गएर सुसानमूल खङ्गो भनेको समुद्री उत्पादन, समुद्री उत्पादनको र हेयाङ छाउन भनेको चाहिँ समुद्री स्रोतहरू, समुद्री स्रोत हुन्छ नि, स्रोतको व्यवस्थापनमा चाहिँ छुङह्यान महत्त्वपूर्ण एकल हामीलाई भूमिका खेलेको छ। क्लियर भयो। छोइगुनन आजभोलि चाहिँ याङ्सिक अबी, याङ्सिक अब भनेको माछा पालन व्यवसाय, यो माछा पालन व्यवसायले चाहिँ अब भनेको माछा पार्ने, माछा मार्ने व्यवसायलाई चाहिँ आपसम्य भनेको पार गरेर, त्यसलाई जितेर, त्यसलाई उछिनेर, त्योभन्दा अगाडि गएर अथवा उछिनेर अथवा त्यसलाई जितेर जसरी अर्थ लगाए भयो हैन। आजभोलि चाहिँ याङसिक अभि माछा पालन व्यवसायले चाहिँ यङ्ग भनेको माछा, अ भनेको माछा मार्ने व्यवसायले चाहिँ आपसमा त्यसलाई जितेर त्योभन्दा अगाडि पार गरेर सेङसान फिजुङ भनेको छ नि, सेङसान भनेको उत्पादनको, फिजुङ भनेको रेसियो, नोफाजिगो भनेको बढाएको छ र बढाउँदै गएको छ, नोफाजिगो सुमे भनेको बढाउँदै गएको छ। र फुल सेउ छोगे पुनमन अन्डा, यो सिपी किराहरू, सेउ झिँगे माछाहरू, छोगे अक्टोपस जस्ता किराहरू मात्र नभएर पुनमन अन्डा भनेको मात्र नभएर खोबुका काजी हेजोरियो भनेको छ। खोबुका काजी भनेको उच्च मूल्यका, भ्यालुएबल धेरै मूल्यवान, मूल्य पर्ने, हेजोरियो भनेको समुद्री त्यो लेउहरू, समुद्री सागसब्जीहरू, मियकहरू। र खोफुमचिल अरिउ भनेको गुणस्तरको, खोफुमजिल भनेको गुणस्तरको, अरिउ भनेको माछा, सेङसाङदो भनेको उत्पादन पनि वाक्दै थेको सीमिता भनेको बढाइरहेको छ। माछाको उत्पादन बढाएको छ यो हो हेजोरियो हैन, यो खोपुका काजी हेजोरियो र खोफुमचिल अरिउ सेङसाङदो वाग्दै थेको सीमिता भनेको बढाइरहेको छ, विस्तार गरेको छ। तुहान सुजिल छादोङ छोजल, सुजिल भनेको पानीको क्वालिटी, छादोङ अटोमेटिक, छोजल भनेको व्यवस्था भने अटोमेटिक पानीको क्वालिटी पनि छोजल भनेको मिलाउने, त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई मिलाउने हैन। र सेन्सर खिबान भनेको सेन्सर भनेको सेन्सर, खिबान भनेको आधारित, सेन्सरमा आधारित भएर वानगेङ खाम्जी भनेको वातावरण चाहिँ खाम्जी भनेको अनुगमन अनुगमन गर्दै अनुगमन साथै छमदान किसुल भनेको उत्कृष्ट सिपहरू र छिनवाङेङ याङसिक भनेको छ नि, यो छिनवाङेङ याङसिक भनेको वातावरण मैत्री माछा पालन व्यवसाय भनेको हैन। वातावरण मैत्री याङसिक फाम्प भनेको वातावरण मैत्री माछा पालन तरिका पनि थोइभ्य भनेको लागू गरेर वातावरण मैत्री रूपमा माछा पालन गर्ने व्यवसाय जुन तरिका छ नि त्यो पनि थोइ भनेको इन्ट्री गराएर अथवा त्यो लागू गराएर युलसङ भनेको प्रभावकारी र आञ्जनसङ भनेको आञ्जन भनेको सुरक्षाको कुरा चाहिँ नोफीको भनेको बढाइरहेको छ। सुरक्षात्मक पक्ष नि बढाएको छ र तपाईँको प्रभावकारी पक्ष पनि बढाएको छ। छिसो खानुखान सुसानमुल खङ्गुबुल, छिसो खानुखान भने दिगो रूपमा सम्भव हुने सुसानमुल भनेको समुद्री फुडहरू, समुद्री उत्पादनहरूको खङ्गुब भनेको आपूर्तिको उयो भनेको निम्ति वानगेङ फोहो भनेको वातावरण संरक्षण र छाउन ख्वानली भनेको स्रोतहरूको व्यवस्थापनमा पनि हिमसुगी सीमिता भनेको प्रयास गरेको छ, जोड दिएको छ। ल सर र फेरि भन्छु है त। हाङ्गुगे याङसी गबुन कोरियाको माछा पालन व्यवसाय चाहिँ यनगुन हे वा एनानेस समुद्री तट अथवा समुद्री किनारहरूमा छोगे, सेउ, अरिउ जस्ता अरिउ र हेजोरिउ जस्ता कुराहरूलाई चाहिँ खिउमे हुर्काउँदै गएर सुसानमूल खङ्गो समुद्री उत्पादनको आपूर्ति र हेयाङ छाउन भनेको समुद्री स्रोतहरूको ख्वानलिएछ भनेको व्यवस्थापनमा छुङ्गिहान महत्त्वपूर्ण एकवाल हादा भनेको भूमिका खेलिरहेको छ। छोइगुनेन भनेको आजभोलि चाहिँ याङसिक अभि भनेको माछा पालन व्यवसायले माछा मार्ने अ भनेको माछा पाल्ने माछा मार्ने व्यवसायले चाहिँ आप समय भनेको त्यसलाई जितेर त्यसलाई उछिनेर त्यसलाई पछि पार्दै त्योभन्दा अगाडि गएर सेङसान फिजुङ भनेको उत्पादनको मात्रा पनि नोफाजीको समय बढाउँदै गइरहेको छ। र खुल सेउ छोगे पुनमन आन्ड्रा, पुनमन आन्ड्रा भनेको मात्र नभएर खोबुगा काजी हेजोरियो उच्च गुणस्तरका उच्च मूल्यका हेजोरियो खोफुमजिल उच्च गुणस्तरको माछा अरू माछा सेङसाङ उत्पादनमा पनि वाग्दै थेको सीमिता भनेको विस्तार गरिरहेको छ, बढाइरहेको छ। तुहान सुजिल छादोङ छोजल भनेको छ। सुजिल भनेको पानीको गुणस्तर चाहिँ अटोमेटिक व्यवस्थापन गर्ने मिलाउने। सेन्सर खिबान वानगेङ भनेको सेन्सरमा आधारित वानगेङ वातावरणलाई खाम्जी वातावरण खाम्जी भनेको वानगेङ खाम्जी भनेको वातावरणलाई चाहिँ निरीक्षण गर्ने अनुमान गर्ने आदि। छमदान किसुल भनेको उत्कृष्ट सिप र छिनवाङेङ याङसिक फाम्फ भनेको वातावरण मैत्री माछा पालन व्यवसाय चाहिँ थुइभे भनेको लागू गरेर हिउलसङ भनेको प्रभावकारी र आञ्जनसङ भनेको सुरक्षात्मक कुराहरू पनि नोफीको बढाइरहेको छ। छिसो खानुहान सुसानमूल खोङ्गोबुल दिगो रूपमा सम्भव हुने हैन, लगातार लामो समयसम्म सम्भव हुने सुसानमूल खोङ्गो भनेको समुद्री उत्पादनको आपूर्तिको निम्ति 환경보호 भनेको वातावरणको संरक्षण, वातावरणको सुरक्षा र छाउन खन्ली भनेको छाउन भनेको तपाईँको स्रोतको व्यवस्थापनमा पनि हिमसुगी सिम्दा भनेको प्रयास गरिरहेको छ याङसिक अबले। अब जाउँ हामी अप्सनमा है त। तर एक्जाममा चाहिँ यति लामो चाहिँ प्याराग्राफ सायद आउँदैन होला, अलिक छोटो नै यतिसम्म आउन सक्छ। तैपनि प्र्याक्टिस गर्दाखेरि धेरै प्र्याक्टिस गऱ्यो भने पछिलाई सहिलो हुन्छ भनेर मात्रै। यति गरेपछि तपाईँले धेरै वर्ड मिनिङ जान्नुपर्छ, धेरै कुरो बुझिन्छ नि त है, त्यो भएर मात्रै हो। अब अप्सन हेरौँ है त। हाङ्गोई याङसिक अबुन 환경보호와 자원 관리에 관심이 없습니다। कोरियाको माछा पालन व्यवसाय चाहिँ 환경보호 भनेको वातावरण संरक्षण र छाउन खन्ली भनेको यो स्रोत व्यवस्थापनमा चाहिँ 관심이 없습니다 कुनै मतलब गरेको छैन। हिमसुगी सिमिदा भनेको छ, यो मिलेन। 한국의 양식업은 수산물 생산보다 어업 생산이 더 많습니다। कोरियाको याङसिक अबुन भने माछा पालन व्यवसाय चाहिँ को सुसानमुल सेङसान भनेको छ नि, समुद्रबाट उत्पादन हुने समुद्री फुडहरू भन्दा अब सेङसान भनेको माछा मार्ने व्यवसायबाट निक्लेको कुराहरू चाहिँ थ मान्छे अझ धेरै छ अरे। होइन, यहाँ याङसिक अबी अबुल आपसम, याङसिक अबले चाहिँ अबलाई माछा मार्ने कामलाई चाहिँ जितेको छ, आपसम उछिनेको छ भनेको छ। यो चाहिँ माछा मार्ने कामबाट गरेको उत्पादन धेरै भनेको छ, यो भएन है। हाङ्गोई याङसिक अबुन छमदान किसुल इयोङहे युलसँग नोप्पेको सिमिदा, त्यो भइहाल्यो। यो हाङ्गोई याङसिक अबुन कोरियाको माछा पालन व्यवसायमा छमदान किसुल भनेको छमदान किसुल चाहिँ इयोङहे प्रयोग गरेर युलसँग भनेको प्रभावकारिता चाहिँ नोप्पेको सिमिदा बढाएको छ। ओके, अब हामी 4 नम्बर हेरौँ है त। 4मा के भनेको छ भने हाङ्गुगे याङसिक अबुन कोरियाको माछा पालन व्यवसाय, यो माछा पालन व्यवसाय छ नि, यसले चाहिँ थानसुनी साधारण सिम्पल रूपमा चाहिँ अपमान भनेको माछा पाल्ने माछा मार्ने व्यवसायलाई थेजाहानु भनेको प्रतिस्थापन गर्ने साना विभिन्न उद्योग हो अरे। कोरियाको यो माछा याङसिक अब भनेको चाहिँ थानसुनी भनेको साधारण रूपमा साधारण माछा पाल्ने काम छ, माछा मार्ने कामलाई चाहिँ थेजाहानु भनेको प्रतिस्थापन गर्ने सानो भनेको उद्योग भनेको त्यसलाई प्रतिस्थापन गर्ने उद्योग मात्रै होइन, त्योभन्दा धेरै अगाडि बढेर एडभान्स टेक्नोलोजी लागू गरेर चाहिँ धेरै खालको छिसो खानुगान भनेको छ नि, छिसो खानुगान सुसानमूल खोङ्गो भनेको लगातार दिगो रूपमा सम्भव हुने खालको माछा पालन अथवा यो समुद्री उत्पादनको खोङ्गो भनेको आपूर्तिको निम्ति प्रयोग गर्ने यो याङसिक अब हो। यसले साधारण माछा मार्ने कुरालाई मात्रै प्रतिस्थापन गर्नलाई आएको होइन। हाङ्गुगोए याङसिक अबुन थानसुनी अबमान, थानसुनी भनेको साधारण रूपमा अब भनेको माछा मार्ने कामलाई मात्र थेछाहानु भनेको प्रतिस्थापन गर्ने सानो विभिन्नता हो भएन। एन्सर के भयो त भन्दा भने 3 नम्बरको हाङ्गोई याङसिक अबुन छमदान किसुल इयोङहे युलसँग नोपेको सिद्धा, एन्सर भयो 3 नम्बर है त। ल, यसरी हामीले यो युनिट सेट कति, यो सेट 21 है, सेट 21 को पनि छलफल गऱ्यौँ। यसै गरी तपाईँ अरू अरू पनि हेर्न सक्नुहुन्छ, सबै भिडियो अपलोड भइसकेको छ। हेरिसकेपछि तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला र केही कुरा कन्फ्युजन भएमा तपाईँले यो नम्बरमा मेसेज गरेर पनि सोध्न सक्नुहुन्छ। अहिले दिइरहनु भएको साथीको लागि अग्रिम शुभकामना, अब दिन बाँकी परीक्षा दिन बाँकी हुने साथीहरूलाई पनि मेरो शुभकामना। यहाँहरूको सबैको दिन शुभ रहोस्। Bye bye.